लु, साथीहरूको शब्दावली अलि राम्रो छैन, त्यही भएर रेकर्ड नगरौँ कि भनेको, फेरि अब
भ्लगर
आइफोन 15 प्रो म्याक्स किनेपछि के रेकर्ड नगर्नु?
भ्लगर भर्खर भर्खर युट्युब च्यानल खोलेको छु, अब यसो भिडियो त हाल्नु पर्यो।
This is vlog, not vlogger, this is vulgar.
यी साथीहरूसँग नसकिने भयो।
He is vulgar.
अब भरे भरे चाहिँ रेकर्ड नगरी पनि नगरिन सक्छ, भिडियो नआउन सक्छ यो पछाडिको।
नरिसाउनु होला।
तपाईँहरूले के बुझ्नु भन्दाखेरि उहाँहरूको भाषा शैली धेरै भल्गर भएकोले।
आमा यार, कस्तो ऊ त्यहाँ तल
उहाँहरूको होइन दाइ,
ए, उहाँको
देखाउनु न प्रज्वल सर,
उहाँको
छेउका के
ऊ तल कस्तो दामी देखिरहेको छ बेनी।
बेनी।
ऊ
म त पुगेको हो सर।
यहाँको माछा
त्यहाँ भ्लगरलाई देखाउनु पर्यो नि त दाइ।
इस्तमी सन्त राजा।
यो तल चाहिँ बेनी के अरे
खै त ल्याउनु, म देखाउँछु, यता ल्याउनु।
म देखाउँछु मेरो हाइट
अगाडिबाट देखिन्छ, देखिँदैन हौ त्यो अगाडिबाट त खासै खै घुमाउनै आएन।
What the hell is this?
वा यार, हो त रहेछ त।
कस्तो बवाल देख्ने नि।
नाइस देख्दो रहेछ नि त।
तर त्यहाँ क्यामेरामा आएन।
दाइ, अनि हामी त बेनी छेउछाउ पो छौँ त अनि।
अनि भर्खर
टाक्सिन्डु छेउछाउ जानुपर्ने, बेनी छेउछाउ छौँ त।
उ त्यो चाहिँ हाइड्रो है गाइज, बेनी हाइड्रो। कति मेगावाट हो यो? 7 कि 8 कति भन्थ्यो अस्ति। ह्यान्डसम देखिरहेको छु म।
यो संसारमा छविराजलाई ह्यान्डसम भन्ने एकैजना मात्र हुनुहुन्छ, त्यो हो उहाँ आफै।
मेरो बुढीले नै भन्छ माछाले।
बेनीमा झरेर पानी बोकेर जाउँ कि क्या हो, घर दुधकुण्ड पुग्यो भनेर। ममलाई के थाहा बेनीको हो कि दुधकुण्डको हो भनेर।
अहिले पुग्यो भने चाहिँ फिक्स थाहा हुन्छ फेरि।
भोलि बिस्तारै।
सुतेर जानु भने फाप्लुतिर, ए फाप्लुमै पनि
फाप्लुमा चाहिँ त्यो ओखलढुङ्गा होटलमा गएर सुतेर घर जाउँ न नि।
हस्।
These two guys are too crazy, man.
ए
उहाँको इङ्ग्लिस फेरि फुर्यो, सबटाइटल हालिदिउँला म।
यस्तै गाइज, श्री वीरेन्द्र ज्योति माध्यमिक विद्यालय पढेको मैले।
त्यही भएर इङ्ग्लिस जान्दछु।
धर्मपिक इङ्ग्लिस बोर्डिङ पढेको होइन। यो माथिल्लो जस्तो जेको गर्न नि पढेँ होइन मैले।
म चाहिँ भन्नुपर्दा चाहिँ
मैले चाहिँ धनपिक पढेँ त। अनि
खुम्जुङ स्कुल पढे हो सुरुमा, होइन थोर्चे स्कुल पढेर खुम्जुङमा झरे, खुम्जुङबाट फाप्लुमा झरे।
हामी चाहिँ अब गरिबको छोराछोरी परियो गाइज।
मेरो कुरा सुन्नु न, पुरै सकेको छैन मेरो।
उहाँहरू चाहिँ पुरै धनी रिच किड्सहरू हो, नेपो बेबीहरू हो।
हो nepo guys,
Gen Z guys, Gen Z guys, he is nepo baby
nepo baby भएर गाइस अब के गर्ने, रेडमी बोकेर हिँड्नु परेको छ। नेपो बेबी भएको भए यतिखेर म यसरी हिँड्दिनँ थिएँ। म यो बाटोमा बुलेट पड्काउँदै हिँड्थेँ म नेपो किड भएको भए, तर म होइन।
आयो है आयो। हो हो त अनि यहीबाट प्रमाणित हुन्छ उहाँको आरोप चाहिँ।
भन्छ नि। हात्तीको देखानेका दाँत र चपानेका दाँत फरक फरक होता है।
Yes, that's belong to you. एकदम तपाईँलाई सुट गर्छ, किनभने यो फोन उहाँकै हो,
ए I am nepo baby.
किनभने यो आइफोन उहाँकै हो।
जेनजीहरूले अस्ति मलाई नभेटेको मात्रै हो। लास्ट अझै रेकर्डै भएको छैन, थुक्क माछाले रेकर्डै भएको छैन रहेछ।
रेकर्ड भइरहेछ त। जोक गर्ने तपाईँ, मान्छे झुकाउने, मान्छे बेची खाने।
कस्तो
यो पछाडिको मान्छेले यस्तो नगरी देख्दै देख्दैन, यति गऱ्यो भने त ऊ हराइहाल्छ। कहाँ हो कहाँ हो।
आइरहेको छ त अनि, आँखा चिम्सेछ साथीको, देख्दैन बिचरा, चस्मा लाउनु भने पो देख्छ।
चस्मा छ है, छन चाहिँ चस्मा चाहिँ नलगाएकै, त्यो चाहिँ म स्वीकार्छु।
पुरा पावरवाला हो उहाँको।
चस्मा छ गाइज, तर अस्ति मैले देखेको धुलो चाहिँ है सफाइ थियो है चस्मा।
उहाँ ठ्याक्कै अहिले अर्ली ट्वेन्टिजमै हुनुहुन्छ, चस्मा लाउनु परिरहेको छैन त,
गाइज
यस,
पावरवाला।
दुधकुण्ड देख्न थालेको छ, तर बादल पनि छाएछ।
त्यो यस्तो हो क्या गाइज, चस्मा लाउनुको चाहिँ मेन कारण चाहिँ अब मेरो योपट्टि पहिला 0.50 माइनसमा होइन, यतापट्टि 0.75 थियो होइन।
छाप्दै
अनि चाहिँ अब डक्टरले चाहिँ के भन्थ्यो भन्दाखेरि तत्काल नलगाइकन क्योर गर्न नि सकिन्छ भन्थ्यो। तर मैले चाहिँ के गरेँ भन्दाखेरि चस्मा लाउन थालेपछि क्रमशः सुधार भएर मेरो राइट साइडमा चाहिँ 0.25 अनि पछाडि चाहिँ 0.50मा आइसकेको छ। त्यही भएर म चस्मा चाहिँ कन्टिन्यू लाउँछु।
के हो दाइ त्यो चाहिँ?
LHS equals to RHS prove. त्यसपछि
के हो त्यो चाहिँ?
आया
होइन, मैले त्यो आँखा त्यो गोट दाना हुँदैन त्यसको लेन्स चेन्ज भनेर चाहिँ के जस्तो लाग्यो।
0.5 कि 0.5 भन्छ, के हो के हो?
तर गाइस I'm just kidding होइन, एज ए ह्युमर युज गरेँ हो मैले।
अब यस्तो हो क्या, यस्तो हो क्या guys, यो के भन्छ नि त्यो, नै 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 यो के भन्छ, बाँदरको पुच्छर लोहोरो न हतियार, अलि मिलेन त्यो।
I know that like त्यो फोकल focus and focal length something like that. गरेर
नाच्न नजान्ने आँगन टेढो, त्यो पनि अलि भएन।
अय्या,
Yes, half knowledge is dangerous. So this people has half knowledge, have half knowledge, have HAVE have.
this people have हुन्छ हौ बुढा, नबोल्नु English, त्यो
This people, this guy have
English पनि लजाउँछ एकछिन।
तर म यति चाहिँ इन्स्योर गर्छु होइन guys, अब यस्तो ट्रेक Guys हामी यताउता ट्रेक गयौँ भने यो दाइसँग गयो भने चाहिँ डराउनु चाहिँ पर्दैन क्या।
half knowledge, so it's so dangerous.
जस्तो अब आफ्नो अगाडि भालु आए पनि मान्छेले इङ्ग्लिस बोलेर चाहिँ फर्काइदिन सक्छ है, त्यति चाहिँ क्षमता छ दाइको, म त्यति भन्छु।
अर्को कुरा, हामीसँग चाहिँ यस्तो ट्रेक जाँदाखेरि डराउने कुनै कुरै छैन, किन भालु हामीसँग छ। ऊ त पछाडि भालु नि,
ठिकै छ गाइस, अब यस्तै हो।
अलिक तन्काउनु नि त्यो चाहिँ किन अप्ठ्यारो भयो?
किनभने भालु इक्वल्स टु भालु, LHS equals to RHS proved.
आयो अँ बुढा,
अँ हातले थेगेन क्या।
खै हेरौँ
अब चाहिँ भाइको टर्न।
अब स्पेस कति छ हौ?
खै कति छ थाहा छैन।
स्टोरेज ए मस्त पुग्छ।
512 हो यो कि 1 टेराबाइट हो?
अँ टेराबाइटको
टेराबाइटको हो? त्यसो भए त यो बाटोभरि ढुक्कै।
टेराबाइट छैन, कहाँ छ टेराबाइट?
होइन, स्पेस त आज दिनभरि फोटो खिच्न पुग्छ, तर चार्ज पुग्दैन क्या।
ओ सिट, ब्याकअप
मेरोमा नि पुग्छ स्पेस त,
ब्याकअप चाहिँ छैन। माथि चार्ज गर्नु दिन्छ कि दिँदैन?
दिन्छ होला।
दिन्छ।
ए मतलब बत्ती छ कि छैन भने
बत्ती छ भने दिन्छ हो, त्यही भन्न लाग्थ्यो म।
त्यो भन्नु
कुरा चाहिँ कस्तो निस्क्यो भने माथि चाहिँ चार्ज गरेको चाहिँ एक्स्ट्रा चार्ज लाग्छ भन्ने कुरा मैले सुनेको।
हो। अँ अस्ति पिके जाँदा नि चार्ज गरेको 85 100 भन्दै थियो।
अँ
कस्तो स्टेबल नभएर कत्रो हल्ले यार,
हामी त तर उसमा बसिदिएको त्यहाँ पनि एट्याचमा होइन, पिके जाँदा नि एट्याच बाथरुम थियो नि।
के गर्नु त
त्यहाँ त चार्जको त कुरै भएन, तल्लोमा त्यहाँ त चार्ज फ्रीमै थियो क्या। अलिक तल बाटोमा, आधा बाटोमा खाजा खाएकोमा, खाजा होइन चिया खाएको।
रोलेक्स
गाइस। म तपाईँहरूलाई भ्यू देखाउँछु ल, टक्क क्यामेरा फर्काएर। छवि दाइ त्यो ओ छवि दाइ, आन्दोलनमा जस्तो म पनि केटाहरू नभाग नभाग भन्छ, आफै भाग्छ भन्ने बनाऊ क्या हो। त्यो त राजाले राजतन्त्र ल्याउने भन्नेमा हो नि, जेनजीकोमा चाहिँ क्या दाइ, केटाहरू आफै नभाग नभाग भन्छ अनि आफै भाग्छ भन्दै। सोध्नु न।
छ्या, त्यो माथिको बाटो आएको भए सजिलो हुने रहेछ है।
अँ।
सो रिग्रेट यार।
मलाई लागेको चाहिँ दाइ
तिमीलाई नलागेको नभन ल।
यो त रोडै।
ऊ त्यो पारीको रोड भेटाउनु पर्ने होला दाइ हामीले। ओ दाइ, छवि दाइ, तारारा तारारारा नरारारारारारा। अरू त त्यस्तै हो गाइज। अब मसँग
अरू त त्यस्तै गाइज, मेरो जुत्ता चाहिँ खत्रै हो।
मसँग गाइज यो दुईजना नहिँडे नि, यो दुईजना चाहिँ हिँड्न खोज्दैछन्, यो दुईजना हिँड्न खोज्दैछन्। यो दुईजनाले त छोडेर के जब त्यो इन्स्टाग्रामको 15 सेकेन्डको भिडियो बनाउन लाउँछन्, हिँड्छन्।
अब यस्तो हो, जसले जसलाई मन पराउँछ त्यो त्यहीसँग हिँड्ने हो।
आइज मेरो भाइ।
Come on guys. 7 बज्यो, 7:30 हुन लाग्यो, 2 घन्टा हुन लाग्यो।
तर गाइज लास्ट होइन, यो दाइ छ नि छविराज भन्ने मान्छे, उहाँसँग हिँड्दा चाहिँ के प्रब्लम हुँदो रहेछ भने, अनि 4:30 बजे उठायो मलाई राति, अनि आफू चाहिँ माथि फाप्लु आउनुपर्ने, 5:30 बजे आयो हो गाइस।
5 बजे, 5:30 होइन, 5 मिनटमा आइपुगेको थियो हामी।
ऊ देख्नुभयो, अलमोस्ट our भनौँ न होइन। अब यो दाइले
1 घन्टा तयारी हुन लागिहाल्छ नि, लिपस्टिक लाउनु पऱ्यो तिमीले,
त्यही हो दाइ।
नुन पानी लाउनु पऱ्यो, नेल पोलिसहरू लाउँछौ तिमी, लाउँछौ अनि
अनि गाइस अब मैले केही भन्दिनँ, यहाँ चाहिँ बनाइदिन्छु भिडियो बरु यहाँबाट हो सर। एक यस अगाडिबाट।
अगाडिबाट कि पछाडिबाट? अगाडिबाट चाहिँ अगाडि बस्नु पऱ्यो नि, यहाँ भने हामी निस्किनु पऱ्यो नि।
म एक्लै सोलो टक गर्छु नि दाइ।
सोलो टकले हुँदैन,
सोलु त
सोलो टक।
सोलो टकले भ्युवर्सहरूलाई एट्र्याक्ट नगर्ने भएकोले सर अगाडि हिँड्नुहोस् तपाईँ।
ए
स्टोरेज मात्रै बढ्ने भएकोले।
अनि म अगाडि हिँड्दा तपाईँ छोपिँदो रहेछ नि त।
ए टेन्सन छैन, म मिलाइ मिलाइ निस्किन्छु, तपाईँ अगाडि हिँड्नु, दुईजना चाहिँ निस्किन्छु।
हे
फेरि गाडी
यस्तो चाहिँ अब गाडी कति आउँछ कति जान्छ नि दाइ।
है, चिया खाने ठाउँमा आइपुगेको।
अँ Today I don't feel like doing anything. P P P P P P. I just wanna lay in my bed. I feel like
यतातिर त सुमो त नआउँदो रहेछ नि, नचल्दो रहेछ।
दाइ अनि बाटो देखेन अघि।
त्यो त्यही त गाह्रो परिरहेछ।
Don't feel like picking up my phone. Leave a message at the tone. Today I don't feel like doing anything. I just wanna lay in my bed.
oh my God, खतरा छुँदो रहेछ नि।
देख्न सक्नुहुन्छ गाइस, गाडीले हाम्रो बाटो छोपिदियो।
We are promoting local tourism.
Yes, the thing is, के भन्ने अब गाडी चढ्ने,
जेको गर्नु पढ्नेको इङ्ग्लिस नथिङ is पछि आउँदैन उसलाई।
अब गाडी चढ्ने पैसा थिएन, हिँडेर आएको, नभए हामी पनि गाडी नै चढ्थ्यौँ।
गाडी चढ्ने चाहिँ मलाई चाहिँ रहर नै छैन फेरि।
अब उहाँको कुरा नसुन्नु न, सुन्नु त भयो होला।
यस्ता यो बोइलरहरू मात्रै चढ्ने क्या गाडीमा, जस्तो लोकल भनेको चाहिँ नचढ्ने हो।
घोप्टिरहेको रहेछ।
He is the boiler of Phaplu.
अरू केही? तपाईँ एक फ्रेममा मेरो बेइज्जत हान्नु, अर्को फ्रेममा म तपाईँको बेइज्जत हान्छु, लु न। बोल्दैन त।
कान सुन्दिनँ म त।
म सक्दिनँ भन्ने लाग्यो होला नि त।
म एक राउन्ड भिडियो चाहिँ यहाँदेखि बबाल हानिदिन्छु। दुधको ए उयो पनि देख्न थालेछ, हिमाल पनि हल्का फुल्का।
हामी चाहिँ यहाँ खै कुन गाउँमा आएर फेरामा उसिनेको अन्डा, यता अन्डा। म चाहिँ यो लोकल स्याउ खाँदैछु। स्याउ रसिलो छ है सरहरू।
रसिलो छ।
हाम्रो छवि सरले 3वटा अन्डा खाइसक्नुभयो।
यसले चारवटा हुन्छ।
यहाँबाट हिमाल पनि ओ कस्तो दामी आउँदो रहेछ यार।
म पनि आएँ।
तपाईँ नआई दामी हुन्छ त यार, तपाईँ भएर पो दामी त।
अहिले यस्तै सर्काउँछ सर्काउँछ, अहिले केही थाहा भएपछि यसले फेरि डिस हान्न थाल्ने है।
अहिले एकछिनको लागि कम्प्लिमेन्ट, अहिले एकछिनमा बेइज्जत।
यसरी जुम गर्दाखेरि हिमालले त्यसरी देखिँदो रहेछ।
नजाउँ उता।
उयो उयो माथि।
खोलामा जाउँ क्या।
कता जाने?
पानी लिनु हो।
मेरोमा छ त पानी, तर कति मुख पुग्छ भन्ने थाहा छैन।
यो मिठो छ भन्यो।
मिठो रहेछ है स्याउ।
स्याउ मिठो छ।
यो एउटाले हो क्या, मेरो चाहिँ सबै स्पेस खाएको यी।
स्याउ मिठो छ।
यी यसले।
साथीको त्यो मालपोतमा गिफ्ट पाएको।
मालपोतमा गिफ्ट पाएको ज्याकेट।
ज्याकेट रहेछ अनि पो भारी त। मालपोतमा गिफ्ट पाएको साथीहरूलाई दिएछन्। हामी आएपछि त खै गिफ्ट पनि म अहिले चाहिँ पाएको छैन अहिलेसम्म।
अनुहार पर्नु पर्यो नि गिफ्ट पाउन।
गाइजहरू गिफ्ट पाउने अनुहार हेर्नु त।
बाँदर।
यो अनुहारले त गिफ्ट पाएको भन्नु कि दान गरेको भन्नु?
आम्मामा हेर्नु न कस्तो क्लियर म आकाश चाहिँ नि।
बिहान त खुल्छ तर बेलुका चाहिँ झरी पर्छ नै जस्तो लाग्छ मलाई।
दिउँसो 2-3 बजीदेखि।
माझ हेली आउँदैछ। कहाँ हो?
माझदेखि त तर उसमा चाहिँ छैन है।
हेली आयो। हेलो गाइजहरू, हामी चाहिँ रिन्मु कि रिङमु, रिङमु भन्ने ठाउँ आइपुगेका छौँ। एकदमै वेदर खोलेर चाहिँ एकदमै राम्रो भ्यूहरू चाहिँ देखिरहेको छ।
देखाइदिनु दाइ।
हे तेरिका यार, अलि सभ्य हुन सिकौँ त। नेपाल सरकारको कर्मचारी हेर यस्तो छ ताल। हजुर हामी रिन्मु अहिले कति बज्यो भन्दाखेरि 9:30 भएछ। हामी 5:30तिर हिँडेको होला होइन, 4 घन्टा लगभग हिँडेको चाहिँ भएछ। रिन्मु भन्ने गाउँ हामी जाँदैछौँ। त्यो हिमाल देखिँदैछ, त्यो हिमालको फेदमा पुग्नुपर्ने छ हामी। म जुम गरेर देखाउँछु। यो हिमालको फेदमा पुग्नुपर्ने। हामी अहिले यतै छौँ। Way to Lukla, way to Phaplu.
गुनुको video बनाउनु छ प्रज्वल सर।
भिडियो बनाउँछ भने रुनै छोड्नु भएछ त, बाठी हुनुहुँदो रहेछ। रिन्मु भन्ने ठाउँमा होटलहरू राम्रो राम्रो रहेछ है यता। यतै भयो होला, अघि दिदीले भन्नुभएको।
खाजा यतै खाने कि माथि टपतिर पनि छ होला खाना त, भइहाल्छ। यहाँ जाने कि खाना खाने?
यता छ त त्यहाँ टन्नै टन्नै छ त होटलहरू त।
हजुर टपतिर त को नि है?
खाजा खाएर जाने
अँ यहाँ अगाडि।
यहीँ। ल
लु हामी खाजा खाने भयौँ। सरहरूले अब के खुवाउनु हुँदो रहेछ हेरौँला भन्नु रहेछ।
खाजा खाने, खाजा अलिकति भोक लाग्छ नि, तातो खाना भन्छ हिजो गरम खाइदियो हामी पनि खाने। एकछिन रेस्ट गरौँ होइन। दिदी खाजा बन्छ, के के छ? त्यही चाउचाउ सुप खानेलाई।
अँ होला,
ल हुन्छ, चाउचाउ बनाइदिनु न। हजुर, अन्डा हालेर तिनवटा। हजुर तिनवटा। हजुर, अन्डा हालेर बनाइदिनु ल।
भित्रै बसौँ होला हौ, बाहिर घाममा।
यता तल नि रहेछ नि है,
छ,
यता चाहिँ खुला हो क्या।
मलाई थाहा छ नि, म पहिल्यै आएको।
डाइनिङ
चक्लेट खानु यहाँ आएर जित्ने
कस्तो राम्रो फुल रहेछ। म भिडियोग्राफर चाहिँ यता छु यस्तो हालतमा। म चाहिँ गलेँ है सर।
हुन्छ सर, हाम पुग्नुपर्ने माथि हो। सर चाहिँ अहिले नै खुट्टाले साथ छोड्यो भनिसक्नु भएको छ, अरू त त्यस्तै हो। ठिक छ गाइस, अब तपाईँहरू नि यतातिर घुम्न आउनुभयो भने खाजासाजा खाने ठाउँ चाहिँ यता रहेछ है त। गुड, क्वाइट, एकदम
पिसफुल।
यस।
ए अर्कै रहेछ चाउचाउ नि।
यो कुन ठाउँ अरे यो? नङदु कि रिङ्मु?
रिङ्मु रिङ्मु
रिङ्मुमा
नि चाउचाउ त त्यो ऊ खालको रहेछ नि।
चाउचाउ जाँदैछ,
ए चस्मा लाउँछ, चस्मा लाउँछ।
अन्डा चाउचाउ।
ले
हस् हस् हस्।
मुलाको अचारहरू साथी, मुलाको अचारहरू यस्तो। ए हुन्छ,
मुला भर्खर फल्दैछ।
यस्ता मुलाहरू भर्खर फल्दैछ। YouTube please unfollow me.
यस।
हामी
मागेर पाउने भए म हो ला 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 रो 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 रो।
चाहिँ ठ्याक्कै रिङ्मुबाट खाजा खायौँ अनि ठ्याक्कै हिँडेका छौँ। अनि जङ्गलको बाटो रहेछ। रिङ्मु गाउँ छोडेपछि चाहिँ हामीलाई एकजना दाइले चाहिँ सहर बेनी, जुन चाहिँ दुधकुण्डको बेस क्याम्प जस्तो सहर बेनी भन्ने ठाउँ चाहिँ 8 बजे लगभगतिर पुग्नुहुन्छ भनेर अड्कल गर्नुभयो। यहाँबाट कामे चाहिँ कति बजे पुग्नुपर्ने भन्ने कुरा आयो।
कामु डाँडा 1 बजे
1 बजेभित्र कामु डाँडा होइन पुग्यो भने चाहिँ सहरसा बेनी पुग्नलाई सहज हुने
भन्ने खुलासा भएको छ।
खुलासा अधिकारीहरूको अनुसार खुल्नमा आएको छ।
निकै ठुलो योजना, ए योजना होइन है, के भन्छ दाइ,
जहाँ पनि केटीकै नाम आउँछ नि, जस्तो कस्तो नमुना भन्दा नमुना आयो, प्रतीक्षा गोपाल भन्दा प्रतीक्षा, योजना पनि भयो, जहाँ पनि सूचना।
सूचना
के भन्नु?
सूचना नि केटीकै नाम हो।
यो शब्दकोशमा नि केटाको भन्दा केटीको नाम धेरै छ है क्या हो नि।
बिल्कुल।
नेचर पनि ह्यान्डसम भन्दैन नि त, नेचर ब्युटिफुल भन्छ।
अनि यो बाटो हामी जाँदैछौँ, राम्रो छ। म नि घाममा त राम्रै आयो यार टल्केर। लौ दुधकुण्डसम्मको यात्रा।
जारी नै छ।
दुधकुण्ड त दुधकुण्ड त हो नि, कुण्ड भनेको ताल नै होइन, दुधकुण्ड मात्रै भन्नुपर्ने रहेछ नि है। जस्तो दुधकुण्ड पोखरी, दुधकुण्ड ताल चाहिँ नभन्नुपर्ने हो कि क्या हो जस्तो मैले।
कुण्ड भन्ने बित्तिकै सकिएको नि।
दुधकुण्ड मात्रै रहेछ क्या। दुधकुण्ड जाने यो रिङ्मोभन्दा माथिको जङ्गल बाटो चाहिँ राम्रो रहेछ।
यो मायालाई मै लान्छु छोडेर।
दुधकुण्ड चाहिँ एउटा प्रसिद्ध धार्मिक स्थल भएकोले पनि होला बाटोहरू एकदमै राम्रो छ। रिङ्मोमा होटलहरू लजहरू व्यवस्थित एकदमै
वा
राम्रो होटल लजहरू पनि रहेछ। ल है त हामी फेरि ठाउँ ठाउँमा जोइन हुँदै जानेछौँ साथीहरू।
स्पेस हुन्न हुन्न,
वो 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 दुईजना सरहरू आउँदै हुनुहुन्छ पछाडि।
मन्दिर सन्दिर छ जस्तो सर उता हाम्रो देब्रे साइडमा।
शेर्पाहरूको चाहिँ देवीथान त्यो हुँदैन ल, सरी ल।
मन्दिर सन्दिर भन्नुभयो नि त, देवीथान भन्नुभयो नि।
ल मन्दिर नै नभन नि त, ल गुम्बा।
गोन्पा
गोन्पा के हो गोन्पा चाहिँ फेरि?
गोन्पा लेखेको छ नि तल त्यो उसको।
यो बाटो त यही हो के फेरि नि? ओहो गाइजहरू भर्खर बल्ल उकालो सुरु भयो। अब चाहिँ पुरै कामो डाँडासम्म उकालै हो कि भन्ने ठाउँमै हो हाम्रो। अघिसम्म तेर्सै तेर्सो थियो, अनि स्थानीय अधिकारीहरूका अनुसार चाहिँ उकालो छ ठाडो छ भन्ने सुनेका थियौँ। गलत बाटो पो आइयो कि क्या हो भन्ने लागेको थियो, तर उकालो भेटियो। साथीहरू खुसी नै छन्।
जति दुःख भयो नि दाँत निच्च पार्न छोडिँदैन।
केही दुई शब्द।
दुई शब्द।
ओहो हो, एकजना साथी पर पुग्नु भएको छ पुरा। उहाँ चाहिँ उकालोको धेरै फ्यान, उकालो लभर उहाँ हुनुहुन्छ। साथीहरू काजु खाएर बल गर्दै हुनुहुन्छ। यो मैले चाहिँ काजु पहिलोचोटि देख्दैछु, पहिला देखाएको थिएँ, यो नाम थाहा थिएन। काजु रहेछ, यसको ठ्याक्कै दाम 950, महँगो पनि रहेछ। यसले चाहिँ इनर्जी दिन्छ भनेर पुरा एकचोटि भाइरल भएको थियो, त्यही सुनेर साथीहरूले ल्याउनु भएको छ। अब कतिको कुद्नुहुन्छ हेरौँ है त।
Yeah, this is Rishi Dhamala काजु या।
काजु र बदाम दुइटै बोक्ने मान्छे चाहिँ उहाँ हो फेरि।
झोलामा बोक्ने फेरि किनेर बोक्ने त होइन नि।
किनिदिएको बोक्ने। अनि ऊ तलको छेउको मान्छे चाहिँ खाएको खाइ गर्नुपर्ने। अनि पानी पनि एक बोतलै एक उमा के भन्छ एक सासमा पिउनु हुँदो रहेछ उहाँ चाहिँ। उहाँ सर चाहिँ पुरै, मैले उहाँको उपनाममा चाहिँ रागो छविराज नाचिरिङ रागो भनेर राखेको छु। पाल्नै नसकिने रहेछ नि।
फेरि पानी धेर खाएर है, अरू कुरामा होइन, बाली लाग्ने भएर होइन।
त्यो अनि मैले अरू कुरा नै गरेको छैन नि, पानीको मात्रै कुरा गरेँ नि। हामी मुन्धुम ट्रेल जाँदाखेरि एउटा रेडबुल र एक प्याकेट चाउचाउले हामीले पुरा एक दिन हिँडेका थियौँ। साथीहरू मिनेट मिनेटमा यहाँ झोला खोल्दै घरि अम्बा निकालेको छ, घरि अन्डा निकालेको छ, घरि स्याउ खाने भन्छन्। हुँदा हुँदा काजु चाहियो रे। अब काजु खाएपछि इनर्जी बुस्ट हुन्छ भन्दै हुनुहुन्छ। म चाहिँ खासै फलफुल पनि मन पर्दैन, एउटा स्निकर चाहिँ मैले निकालेको छु। स्निकर चाहिँ म अब खान्छु होला। हामी चाहिँ ठ्याक्कै यहाँ गर्दिनँ, ल्याउँदिनँ। कहाँ कहाँ यो कामु डाँडा होइन, कामु डाँडाको मुनतिर छौँ। एकछिन बिसाउँदाखेरि यो यसो कैद गर्न मन लागेर, जङ्गल एकदमै राम्रो छ। अनि यस्तो जङ्गल चाहिँ तलतिर पनि थियो, हिँड्न नसकेर थाकेर गलेर जाँगरहरू सेलाए क्रमशः। यस्तो छ हाम्रो छवि सरले चाहिँ ठाउँको ठाउँ जतिचोटि बिसायो उतिचोटि चेन्ज गर्नुहुन्छ। एकछिन फेरि एकछिन बिसायो भने फेरि निकालिहाल्छन्, अम्बा कि स्याउ कि के चाहिँ निकालिहाल्छन् बुढा। यी बुढालाई पाल्न नसकिने रहेछ। पछि कोसँग ऊ हुन्छ लगन गाँठो, तपाईँलाई चाहिँ गाह्रो हुनेवाला छ। कामु डाँडा भर्खर आइपुग्यो। अहिले ठ्याक्कै बजेको छ 2 बज्नलाई 15-10 मिनट जति छ। हामी चाहिँ ठ्याक्कै 10:30तिर हामी के अरे रुङ के नामै बिर्सेँ, अघि खाजा खाएको ठाउँबाट हिँडेका थियौँ। कामु डाँडा बल्ल लगभग चाहिँ 4 घन्टा, 4.5 घन्टामा कामु डाँडा चाहिँ निस्कियो। यो बिचमा उकालो रहेछ, त्यस्तो डेन्जर खालकै चाहिँ होइन, तर उकालो चाहिँ रहेछ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलि कति हिँड्न नसक्ने जस्तो भएर उहाँले खाजा खाँदै गर्दाखेरि अगाडि बढेको थिएँ। यहाँ कामु डाँडामा चाहिँ गेस्ट हाउस एउटा नुम्बुर रिट्रिट भन्ने एउटा यहाँ छ। बोर्डमा हेर्दाखेरि राम्रै खालको फेसिलिटीहरू पनि छ भन्ने देखियो। यो दृश्य चाहिँ दुधकुण्ड जाने बाटोमा कामु डाँडादेखि अलिकति माथि आएर तेर्सो बाटोबाट देखिने दृश्य। यो मौसम खुलेको भए अझ राम्रो देखिन्थ्यो होला सायद। साथीहरू पछाडि हुनुहुन्छ, म अगाडि छु अहिले चाहिँ। र यहाँबाट चाहिँ बाटो चाहिँ तेर्सो रहेछ, हिँड्नलाई एकदमै कम्फर्टेबल, सजिलो। अनि लेक पनि छिरिएछ। यो हुस्सु हेर्दाखेरि यो मैदानहरू, माथि चौरहरू, अनि त्यस पछाडि विशेष चाहिँ सुनपातीको बास्ना चाहिँ नाकैमा आएर चाहिँ ठोकिरहेको छ। यो सबै परिवेशले चाहिँ लेकमा प्रवेश गरियो भन्ने कुरालाई चाहिँ इङ्गित गरिरहेको छ, देखाइरहेको छ। हामी चाहिँ ठ्याक्कै अहिले कामु डाँडाबाट अलिकति माथि तेर्सो, अघि मैले अघि पनि रेकर्ड गराएको थिएँ अलिकति। यहाँ अनि रेकर्ड गर्न लायकको ठाउँ भनेर मैले रेकर्ड टक्क गरेको छु। बाटो तेर्सै तेर्सो छ, एकदमै खुसी लागेको छ। तेर्सोबाट देख्दाखेरि उकालो हो, लगभग 4 घन्टा हिँड्यो। त्यस पछाडि यो तेर्सो, यो अलि ओह्रालो टाइपको, यहाँ चाहिँ बर्खामा चाहिँ राम्रै आउँदो रहेछ।
अब सानो पानी आउँदो रहेछ। आहा, घाम लागेको भए अलि राम्रो टिप्थ्यो है मोबाइलले पनि, क्यामेराले पनि। घाम लागेर कसै राम्रो देखाएको छैन र तल पनि पहिरो छ।